कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 6 गुलरा चोकबाट दक्षिण प्रतापपुर जाने सडक नदी कटानको चपेटामा परेको छ। प्रतापपुर लगायत जोशीपुर र टिकापुर जान पनि यही सडक मुख्य रूपमा प्रयोग हुने भए तापनि चरेला नदीको कटानले कालोपत्रे सडकमा ठूलो क्षति पुर्याएको छ। विगतमा तटबन्ध हुने भनिए पनि अहिलेसम्म लापरवाहीले नगर्दा यस्तो अवस्था आएको स्थानीयले बताएका छन्। विगतदेखि यहाँनिर समस्या यस्तै थियो, तटबन्ध गर्छौँ सबैले भने तर कसैले गरेनन्। वडा अध्यक्ष लोकेन्द्र कठायत भन्छन्, हामीसँग पर्याप्त बजेट छैन, प्रदेश र केन्द्रले हामीलाई सहयोग गरेन, निकै समस्यामा पर्यौँ, अब तटबन्ध नगरी नहुने भएको छ। सबैलाई आग्रह गर्दछु यहाँनिर तटबन्ध गर्न सहयोग गरिदिनुहोला।
दुःखका साथ भन्नुपर्छ, यो लगत्तै चाहिँ हामी चाहिँ निर्वाचित भइसके पछाडि प्रदेश र सङ्घको चुनाव भयो। अब अहिले चाहिँ प्रदेशमा एकचोटि मन्त्री भएर अब पूर्व भइसक्नुभयो रामेश्वर हाम्रो चौधरी मान्यज्यूले पनि धेरै पटक चाहिँ यसको अनुगमन गर्नुभयो, गर्छु पनि भन्नुभयो, यहीँ आएर आश्वासन पनि दिनुभयो, तर उहाँले पनि यो गर्न सक्नु भएन। त्यसपछि गएर हाम्रो अहिले चाहिँ पर्यटन राज्य मन्त्री अरुण दाई हाम्रो सङ्घीय मान्ने, उहाँले पनि यो धेरै पटक आएर चाहिँ अनुगमन गरेको अवस्था हो। तर पनि अब अहिले चाहिँ बालवाला मन्त्रीमा हुनुहुन्छ, मन्त्री पदमा हुनुहुन्छ। अब यो चाहिँ उहाँकै क्षेत्र पनि हो, त्यसैले यो चाहिँ अब मुख्य एउटा चाहिँ सहायक बाटो होइन, मुख्य बाटो एउटा प्रतापपुर सँग जोडिएको, यो चाहिँ तपाईँको टिकापुर भजनीसँग पनि जोडिएको, यही बाटो भएर चाहिँ धेरै मान्छेहरू चाहिँ आवत जावत गर्ने गर्नुहुन्छ, यो छोटो पर्छ भनेर। त्यसैले यस्तो अवस्थाको बाटो उहाँहरूलाई चाहिँ सबैलाई चाहिँ यो विषयमा जानकारी पनि छ, तर त्यो जानकारी हुँदै गर्दा पनि अब खै यो यसका लागि चाहिँ पहल नगरेको अवस्था देखियो। त्यसैले मैले अघि मेयर साहबलाई पनि यो गएर हिजो र आज मैले गएर यो विषयमा फेरि पनि ध्यान आकर्षण गराइसकेको अवस्था छ। मेयर साहब अहिले दुःखमा हुनुहुन्छ यतिखेर, अब त्यो भएर पनि नभए उहाँ चाहिँ आफै पनि यहाँ आएर चाहिँ म हेर्छु भन्दै हुनुहुन्थ्यो। तर अब सिरियसली अब मेयर साहबले चाहिँ लिनुभएको छ यो विषयलाई लिएर। अब यो जसरी हुन्छ तत्काल यसलाई चाहिँ कहाँबाट गर्न सकिन्छ, कुन बजेटबाट हुन्छ, यसलाई चाहिँ बनाउने कुरामा चाहिँ यो बनाउनु पर्छ भनेर मेयर साहबले भनेको अवस्था छ, मलाई वचन दिएको अवस्था छ।
हजुर, निर्वाचित भएको दिनबाटै यहाँ कटान चाहिँ सुरु भएको, यो बाटो भत्किन्छ भत्किन्छ भन्ने थियो, आज त उसै राम्रो रूपले हाल्यो होइन।
हजुर हजुर,
त्यो खास यो स्थानीय सरकारले पनि यो लापरवाही गर्यो कि भन्ने पनि जनताहरूको भनाइरह्यो।
होइन लापरवाही अब यस्तो छ, यो चाहिँ एकदमै अब कस्तो छ भन्दाखेरि सानोतिनो 1-2 लाखको बजेटले हुने अवस्था छैन। त्यो अवस्था भनौँ न 2-4 लाखले हुने अवस्था थियो भने त्यही बेलै हामी वडाबाटै गरिहाल्थ्यौँ। यो त्यो कुरा सबैले बुझ्नुभएको छ। अब यो कस्तो भयो भन्दाखेरि यो सिँचाइले पनि अब धेरै ठाउँमा गरेको अवस्था र यहाँ पनि गर्छु भन्ने अवस्था भएर सिँचाइले पनि गरिहाल्छ कि भन्ने भयो। सिँचाइले गरेन भने प्रदेशले गर्ला, प्रदेशको पनि मान्ने यहीँ हुनुहुन्छ, मन्त्री भइसक्नुभयो, उहाँले गरिहाल्नुहुन्छ भन्ने भयो। त्योभन्दा पछि अरू अब मैले धेरै कुरा भनिसकेँ, उहाँले गरिहाल्नुहुन्छ गरिहाल्नुहुन्छ भन्दा भन्दै यो चाहिँ नभएपछि अहिले यो अवस्था आएको अवस्था हो। त्यसैले चाहिँ अब यसलाई चाहिँ तत्काल अब यो चाहिँ अब नबनायो भने पुरै बाटो नै जाने अवस्था छ। यसका लागि सम्बन्धित सबैलाई चाहिँ म एउटा ध्यान आकर्षण पनि गर्न चाहन्छु तपाईँ मार्फत, तपाईँको मिडिया मार्फत होइन। यो सबैको साझा बाटो हो, यो सबैलाई आवश्यक पर्ने बाटो हो। त्यसैले चाहिँ अब मेयर साहबलाई मैले धेरै कुरा भनिसकेको छु, उहाँले चाहिँ अब यसलाई चाहिँ सिरियसली लिनुभएको छ, केही न केही गर्छु भन्नुभएको छ। सायद भइहाल्ला तुरन्तै लगत्तै अब गर्नुपर्ने नै छ, नगऱ्यो भने त गइहाल्ने हो। त्यसैले अब केही न केही यसको निकास आउला।
विगतमा प्रदेश सांसद रामेश्वर चौधरी, सङ्घीय सांसद अरुण कुमार चौधरीले अनुगमन गर्दै तटबन्ध गर्ने प्रतिबद्धता जनाए पनि तटबन्धको लागि भने बजेट आएको छैन। तर यसपालि 50 लाख बजेट परेको प्रदेश सांसद रामेश्वर चौधरीले बताएका छन्। चोकबाट प्रतापपुर जाने बाटो थियो, त्यहाँनिर चरेला नदीले स्कुलतिर पुरै काटेछ कि बाटो कालोपत्रे पुरै भत्किन थाल्यो। यहाँले अनुगमन पनि गर्नुभयो तर बजेट पनि हाल्नु भएन भन्ने गुनासो रह्यो। त्यहाँ त कसरी हिँड्ने?
कहाँनिर?
यो गुलरा चोकबाट प्रतापपुर जाने बाटो
ए अहिले पढाएको छ हजुर, पैसा पढाएको छ।
अहिले परेको छ, कति परेको छ केही थाहा छ?
अहिले 50 लाख रुपियाँ पढाएको छ, बुझ्नु।
हजुर
त्यो डल्लो बजेटमा 50 लाख रुपियाँ हालेको छ।
हजुर।
अनि त्यो आवश्यकता अनुसार अरू हाल्छौँ भनेको छ। पैसा हिजो बल्ल त हामीले अब राष्ट्रिय पायो नि, पेन ड्राइभ
ए त्यहाँनिर हाल्नलाई बजेट पऱ्यो यसपालि। तपाईँले पहिला अनुगमन गरेर बजेट हाल्छु भन्नुभएको थियो नि, वचन दिनुभएको थियो, पुरा भयो यसपालि?
नै त्यसमा परेन। अहिले 50 लाख परिसकेको छ हजुर।
ए त्यहाँनिर हुन्छ त्यसो भए होइन त्यो काम चाहिँ?
ओ चरैला नदी भनेर कोड भएको छ तपाईँको।
हजुर
त्यो म हेरिसकेको छु, बरु स्क्रिनसट हानेर पछि म पठाइदिन्छु।
हजुर।
50 लाख परिसकेको छ।